वर्षौंदेखि सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर चलाउँदै आउनुभएको छ र अहिलेसम्म तपाईले आफ्ना साथीहरूलाई पठाउनुभएका फोटो, भिडियो, भोइस मेसेज लगायत अन्य डकुमेन्टहरू पठाउनु भएको थियो र त्यसलाई तपाईले डिलिट गरेर फाल्नुभयो र ती डकुमेन्टहरू तपाईलाई फेरि चाहिएको छ र त्यो डकुमेन्टलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने विषयमा तपाईलाई जानकारी छैन र तपाई चिन्तित हुनुहुन्छ भने नआत्तिनुहोस्। तपाईको समस्याको समाधान गर्न म आइसकेको छु यो भिडियो लिएर। सो यो भिडियोलाई तपाईले सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने ए टु जेड जानकारीहरू पाउनुहुनेछ। सो साथीहरू, वर्षौंदेखि सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर चलाउँदै आउनुभएको छ र अहिलेसम्म तपाईले आफ्ना साथीभाइहरूलाई पठाउनुभएका फेसबुक वर्षौंदेखि सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर चलाउँदै आउनुभएको, वर्षौंदेखि सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर चलाउँदै आउनुभएको, वर्षौंदेखि सामाजिक सञ्जाल फेसबुक म्यासेन्जर चलाउँदै आउनुभएको छ र अहिलेसम्म तपाईले आफ्ना साथीभाइहरूलाई पठाउनुभएका भोइस मेसेज, म्यासेज, फोटोहरू, भिडियोहरू, अन्य डकुमेन्टहरू थुप्रै पठाउनु भएको थियो र डिलिट गरेर फाल्नुभयो र अब त्यसलाई फेरि त्यसको आवश्यकता तपाईलाई पर्यो र अब त्यो कसरी रिकभर गर्ने भन्ने बारेमा तपाईलाई जानकारी छैन र तपाई चिन्तितमा हुनुहुन्छ भने तपाई टेन्सन नगर्नुहोस्। तपाईको लागि मैले यो भिडियो लिएर आइसकेको छु र यो भिडियो हेर्नुभन्दा पहिला तपाईले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरेर हामीसँग जोडिनुहोला भन्न चाहन्छु। र साथीहरू, अब म तपाईहरूलाई ढिला नगरी आफ्ना डकुमेन्टहरू पहिला डिलिट गरेर फाल्यौँ र अब त्यो डकुमेन्टहरू फेरि चाहिएको हुँदा त्यसलाई कसरी रिकभर गर्ने भन्ने बारेमा ए टु जेड जानकारी दिनेछु। तपाईलाई केही ए टु जेड जानकारी दिनेछु। केही समय म तपाईलाई मोबाइलको स्क्रिनमा लगेर देखाउनेछु, भिडियो ध्यान दिएर हेर्नुहोला। र साथीहरू, तपाईँहरूलाई मैले साथीहरू मैले सम्पूर्ण साथीहरू आफ्नो साथीहरू तपाईको फोटो साथीहरू म्यासेन्जरमा आफ्ना डिलिट भएर गएका डकुमेन्टहरू कसरी रिकभर गर्ने भन्ने बारेमा तपाईलाई मैले ए टु जेड जानकारी दिइसकेँ र यो भिडियो हेरेर कतिजनाले आफ्नो फोटो, भिडियो, अन्य डकुमेन्टहरू रिकभर गर्नुभयो सबैले चाहिँ म्यासेज गर्नुहोला। र यो भिडियो हेरिसकेपछि तपाईहरू कतिजनाले आफ्नो डिलिट भएर गएका फोटो, भिडियोहरूलाई रिकभर गर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर र भिडियो र साथीहरू यो भिडियो हेरिसकेपछि तपाईहरू कतिजनाले आफ्ना फोटो साथीहरू तपाईहरूले यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो डिलिट भएर गएका डकुमेन्टहरू कतिजनाले रिकभर गर्नुभयो। साथीहरू यो भिडियो हेरिसकेपछि तपाईले धेरै कुराहरू सिक्नुभयो र यो भिडियो साथीहरू तपाईले यो भिडियो हेरिसकेपछि धेरै कुराहरू सिक्नुभयो र तपाईले आफ्ना थुप्रै डकुमेन्टहरू डिलिट भएर साथीहरू तपाईहरूले यो भिडियो हेरिसकेपछि धेरै कुराहरू बुझ्नुभयो र तपाईका म्यासेन्जरमा थुप्रै डकुमेन्टहरू डिलिट भएर गएका थिए होला र यो भिडियो हेरिसकेपछि कतिजनाले रिकभर गर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्णमा पुर्याउनुहोला भन्न चाहन्छु है त। र साथीहरू यो भिडियो हेरिसकेपछि तपाईहरूले साथीहरू यो भिडियो हेरिसकेपछि तपाईका साथीहरू यो भिडियो हेरिसकेपछि तपाईले साथीहरू यो भिडियो हेरिसकेपछि तपाईको फेसबुक म्यासेन्जरमा साथीहरू यो भिडियो हेरिसकेपछि तपाईहरूले थुप्रै कुराहरू जानकारी पाउनुभयो र तपाईको म्यासेन्जरमा डिलिट भएर गएका थुप्रै डकुमेन्टहरू थिए होला, कतिजना साथीहरूले रिकभर गर्नुभयो सबैजनाले कमेन्ट गर्नुहोला, सबैजनाले कमेन्ट गर्नुहोला र यो भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भिडियो लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुर्याउनुहोला भन्न चाहन्छु।
साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईहरुलाई धेरै जानकारी भयो होला र आफ्नो म्यासेन्जरमा डिलिट भएर गएका थुप्रै डकुमेन्टहरू थिए होला र कतिजनाले आफ्नो डकुमेन्टहरू रिकभर गर्नुभयो। साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईहरुले धेरै कुरा जानकारी भयो होला र तपाईहरुको म्यासेन्जरमा डिलिट भएर गएका डकुमेन्टहरू कतिजनाले रिकभर गर्नुभयो सबैजनाले कमेन्ट। साथीहरू, यो भिडियो हेरिसकेपछि तपाईहरुले थुप्रै कुराहरू जानकारी पाउनुभयो होला र तपाईको म्यासेन्जरमा डिलिट भएर गएका थुप्रै डकुमेन्टहरू थिए होला, कतिजनाले रिकभर गर्नुभयो सबैले कमेन्ट गर्नुहोला। र आजको यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, भिडियो मन परे भिडियो लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला।